उनी हुन् सप्तरीको बोधेबर्साई नगरपालिका 10 खडकपुरको गरिब परिवारमा जन्मेका ओमप्रकाश दास। दलित समुदायमा जन्मेका उनी अहिले एमबीबीएसमा पूर्ण छात्रवृत्तिमा नाम निकालेर समाजको लागि उदाहरणीय बनेका छन्। गाउँ नजिक रहेको आधारभूत राष्ट्रिय प्राथमिक विद्यालय खडकपुरबाट 8 कक्षासम्म र श्री 5 महेन्द्र चुनी माध्यमिक विद्यालय मानराजाबाट उनले एससी पढाइ गरे। 2077 सालमा एससी पास गरेर सिराहाको लोहान स्थित एक निजी कलेजमा +2 को पढाइ सकाए। यति बेलासम्म उनले एमबीबीएस पढ्ने बारेमा सोचेका पनि थिएनन्। साथीहरूबीच कलेजमा छलफल हुँदा उनले एमबीबीएसमा धेरै पैसा लाग्ने भएकाले एचए पढ्ने सोच बनाएका थिए।
मैले भन्दै थिएँ कि अब सानो के गर्ने, म गएर एचए गर्छु, कहाँ म एमबीबीएसमा सक्छु, एमबीबीएसमा कहाँ म नाम निकाल्न सक्छु, त्यति धेरै पैसा लाग्छ, त्यहाँ करोडौँ लाग्छ, कहाँ त्यतिमा म सक्छु। त साथीहरूले भन्नुभयो कि मलाई एकचोटि ट्राई गर, त्यहाँ कोटाहरू पनि हुन्छ, कोटामा नाम निस्कन सक्छ तिम्रो। त त्यसको कारणले मैले चाहिँ साथीहरूले भन्नुभयो, त्यसैले मैले एकचोटि गएँ, त्यहाँ कम्पिटिसनहरू हेरेँ, इक्जाम दिएँ, लाग्यो कि अब सायद हुन्छ कि हुँदैन, तर मैले फेरि प्रयास गर्न लागेँ।
3 वर्षदेखि एमबीबीएस तयारी गर्दै आएका उनी 3 पटक नाम निकाल्न असफल भए, तर पनि उनले प्रयास छोडेनन्। अन्ततः चौथो प्रयासमा उनले छात्रवृत्तिमा नाम निकाल्न सफल भए। विद्यालय जीवन पनि ओमप्रकाशको सहज थिएन। दैनिक ज्यालादारी काम गर्दै उनका बुबा आमाले उनलाई 12सम्म पढाएका थिए। त्यसैले पनि ओमप्रकाशले सपनामा पनि सोचेका थिएनन् एमबीबीएस पढ्ने भनेर।
अनि मलाई लाग्थ्यो कहिलेकाहीँ कि सायद आर्थिक अवस्था के होला, कस्तो होला घरबाट, अलिकति मेरो मनमा त मैले चाहिँ यो सोचेँ कि म घरमा गएर त्यहाँबाट काठमाडौँमा 6 महिना पढाइ आफ्नो गर्थेँ, त्यसपछि यहाँ आएर घरमा ट्युसन पनि पढाउँथेँ र वायरिङहरूको काम गरेर आफ्नो क्लासको त्यो क्लासको लागि लाग्थ्यो कि अब यो पैसाबाट मेरो क्लास भइहाल्छ अलिकति, त्यो क्लासको लागि आफ्नो पैसा त्यो ट्युसनबाट र वायरिङबाट अलि कमाउँथेँ। अनि त्यसपछि फेरि काठमाडौँ गइहाल्थेँ तयारीको लागि।
अहिले उनै ओमप्रकाशले चौथो पटकको प्रयासमा एमबीबीएस अध्ययनका लागि छात्रवृत्तिमा नाम निकालेपछि उनका बुबा रामकिशुन दास असाध्यै खुसी भएका छन्। तर छोराको छात्रवृत्ति बाहेकको अन्य खर्च कसरी धान्ने भन्ने चिन्ताले उनलाई सताएको छ। पूर्ण छात्रवृत्तिमा नाम निकाले पनि होस्टेल शुल्क, भर्ना र किताबको खर्च भने आफै जोहो गर्नुपर्छ। यसका लागि उनले 1 लाख रुपैयाँ ऋण लिएका छन्। अब भर्ना शुल्क बाहेक होस्टेलमा मासिक 15,000 रुपैयाँ थप लाग्छ। त्यसबाहेक किताब कापीको थप खर्च छँदैछ। यस्ता खर्च कसरी जुटाउने भन्ने ओमप्रकाशका बुबाले सोच्नै सकिरहेका छैनन्।
खर्च जो गर्न म आफू कमाएर जति सक्छु त्यति गर्छु, त्यसमा पुग्दैन भनेर ऋण लिएर अब पढाउँछु।
अत्यन्तै गरिब र सीमान्तकृत परिवारबाट एमबीबीएसमा नाम निकालेका ओमप्रकाश मेहनत र साहसको पर्याय बनेका छन्। अब उनको थप अध्ययनका लागि राज्यदेखि विभिन्न सङ्घ संस्था तथा दाताहरू पनि उद्धार बन्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।